स्विजरल्यान्डै भेट्छ। हल्का विक भयो, तर यो चाहिँ बडीमालिकामा हिउँ पर्छ नै होला है, यहाँ पनि पर्दो नै रहेछ। र ठाउँहरू पनि एकदमै राम्रो छ यहाँ। खै अब सकियो भने यो ठाउँलाई पनि यसो हेर्न पर्छ है बालेन दाई।
यो यहाँ हेर्नु नि, यहाँ महल भइसक्यो यार हाम्रो।
महल ठडियो त हौ।
अबै। लामा पाक्लो कि झन्।
के हो नि हौ ठाउँहरू त हाइट तपाईँले देख्न सक्नुहुन्छ, यता देख्न सक्नुहुन्छ। यो कुन धाप हो? वेदर खतरा छ, ठाउँ पनि बब्बाल छ। हाम्रो ट्रेक यस्तै छ। के भनिदिने हो पार्टी हेलो साथी, के भन्ने हो?
अब गन्तव्य नजिकिँदैछ, खुसी लागिरहेछ। बाटोहरू पनि यस्तो लभली लभली।
कति घन्टामा पुगेला जस्तो छ त सालपा?
अब खै 2-3 घन्टा लाग्छ भन्दैछ, यस्तै हिँडाइले त हामी खै साढे एक घन्टामा पुग्छ।
कहाँ हो कहाँ हो क्या, टाइम छ छनु त 5 बज्यो होला बज्न त, तर आइपुग्न चाहिँ पुग्यो। गर्मी पनि त्यत्तिकै, यो बाटो हेर्नु न फेरि यस्तै कन्टिन्यू छ क्या अगाडि पनि। कस्तो ओह्रालो छ हेर्नु न, अवस्था नाजुक छ माथि यहाँ।
नाजुक छ हजुर, नाजुक भयो आज त।
नाजुक
आज त नाजुकै भयो अवस्था यार।
छ जस्तो चाहिँ लागेन, तर दिउँसो भएको चाहिँ वान अफ the best रहेछ। अस्ति परेको हिउँ अहिलेसम्म स्टिल यस्तो छ भनेपछि
ए हुन्छ, ढोका खोलिदिनुहोस् न आमा।
ल गुणै हुन्छ। अन्त ल फाइनल्ली आइपुग्यौँ हामी पनि। टक्क। Oh my God. Okay. होइन के भयो? अबै हिउँ पो रहेछ यो त, बेड होला भन त। तपाईँको राम्रो तरिकाले 53 जनाको श्रमदान भयो अरे होइन उपस्थितिमा। हामी 3 जना पनि भएको भए 56 हुन्थ्यो होला। दोर्पा बिस्तारै जाग्नुपर्छ र जाग्छ पनि जस्तो लाग्छ क्या। अनि दोर्पा मात्र जागेर भएन, खोटाङ जिल्ला जाग्न पर्यो, नेपाल जाग्न पर्यो। अनि नेपालबाट कोही पनि रोज अहिले नै चाहिँ भन्न सकिँदैन, तर अबको हाम्रो भाइ छोराहरू चाहिँ, भाइ नातिहरू, छोराहरू नातिहरू होइन, हाम्रो छोरा नातिहरू भनौँ न, अझ छोरा नातिहरू चाहिँ अरूको देशमा गएर चाहिँ आफ्नो श्रम बेच्न पर्दैन कि जस्तो लाउँछ। र कस्तो राम्रो बनाइदिनु भएको रहेछ। बस्ने हो एउटै ढुङ्गाको हो ए, यो नि त।
यस्तोको व्यवस्था छ है। फेरि एउटै ढुङ्गा हो, देख्न सक्नुहुन्छ यो यिनीहरू एउटै ढुङ्गा यो नि त्यो डल्लै ढुङ्गा देखिरहेको छु मैले। यो ढुङ्गा अनि यो ढुङ्गा हेर्नु न, यो चाहिँ दामी छ नि त होइन। कस्तो लागिरहेछ भाइ?
यो त दामी छ, यो त झन् अझै।
गुड गुड है। कहाँबाट ल्यायो हो? कहाँ छ?
यो चाहिँ नजिकबाट भुटाउँदा ल्यायो होला, राम्रो छ, मन पऱ्यो ठाउँहरू चाहिँ।
हजुर
अब कोही कोही आउने सोच गर्नुभएको छ भने अलिकति वातावरण पनि विचार गरौँ। अनि खानाको लागि चाहिँ सुविधा छैन भन्थ्यो, छ रहेछ, तर ठ्याक ठ्याक टाइममा पुग्नु पर्यो।
अनि आउनु
गोठस्टेहरू रहेछ।
मकै बोक्नु पर्यो।
मकै चाहिँ छोड्नु भएन है, मकै चाहिँ यसरी गोजीमा हाल्ने, यसरी झिक्ने,
म चाहिँ छोड्नु खाने खाइहाल्ने
गम यार।
खाइहाल्ने।
खाइहाल्ने मसँग पनि छ।
तिम्रो आँखामा डुबिसकेछु, मलाई निकाल्न नखोज, मेरो गीतको भाका बनेछौ, मलाई मात्रै तिमी गाइदेऊ न जीवनभरिका लागि सम्झना बनिदिनु, म हाँसिदिउँला सधैँ तिमी हाँसुमा रङ्ग थपी है। यो चाहिँ माइक हो, हाम्रो माइक, पोहोरको माइक हो यो चाहिँ।
माइक यो खैनी खैनी अनि खाँदै होइन, खैनी एक्सट्रिमहरू खाँदै फालिरहेको छ।
त्यस्तो नगरिदिनु होला कृपया,
यसो हाम्रो यो फुल्न पनि पाएको छैन क्या यो ट्रेल होइन, यति राम्रो छ, फुल्न पनि पाएको छैन।
साह्रो पऱ्यो तर जाँदैछ।
नगरिदिनु कि मैले हातमै बोकिरहेको छु, खैनी पनि छ,
बादल बनेरै आए नि हुन्छ,
के गर्नु। तर बाटो हेर्नु नि, बाटोहरू
घाम बनेरै छाए पनि,
होइन, बाटोहरू हेर्नु त त्यही भन्न सकिन्छ त हामीले। अब
बसे नि हुन्छ,
गर्नुभएको छ, गर्नु खोज्नु भएको छ, यो ट्रेल राम्रो पनि छ मैले बुझेअनुसार।
लय बनेरै गाए।
मैले हेर्दै पनि जाँदैछु, कति ठाउँहरू देखेको छैन होइन, त्यो अलग कुरा हो। तर हामी चाहिँ अहिले राइट now लौरेमा छौँ र के भन्नु अब।
ल है, अहिले चाहिँ हामी यहाँ सिलुचुङ जाँदै गर्दाखेरि लौरे भन्ज्याङ आइपुग्यो। अब यहाँ चाहिँ लौरो राख्ने रहेछ सबैजनाले है। त्यो मैले चाहिँ यसो विचार गरेँ, यहाँ चाहिँ टक्क यो लौरोलाई चाहिँ अब टक्क राख्नुपर्ने रहेछ। अनि यो लौरोलाई चाहिँ ल है लौरो, यहाँसम्म तिमीले उकालो हिँडायौ ओह्रालो हिँडायौ, ल अब तिमीलाई यहाँ छोडी जाँदैछ है। ल ल सबैजनाले टक्क आउँदाखेरि लौरो चाहिँ एउटा एक एकवटा लौरो चाहिँ लिएर आउनुपर्ने हुन्छ है, यहाँ छोड्नुपर्ने हुन्छ।
अनि यहाँ छोड्नुपर्ने नै रहेछ, हामीले छोडिसक्यौँ, दुई चारवटा छोडिसक्यौँ
एउटा उकालो तरा काट्यो कटायो भनेर हो क्या यो टक्क गर्दा चाहिँ।
हो। ल अनि देख्न सक्नुहुन्छ यहाँनिर देउरालीमा बतास चलेन, ढुस्सु लाग्यो झ्याप्प। कान्छा के हो, के भयो है, थकित छौँ त हामी त। मेरो भाइ के छ लौरेमा, लौरो छोडियो अनि बोक्यो होइन त यो?
हजुर दादा, चेन्ज गरेको नि यो।
ल ठिकै छ अझै होइन। अन्त हामी ट्रेक चाहिँ दामी छ र भाइहरूको एउटा गुनासो छ, म त्यो एकछिनमा यो भ्यू देखाएपछि टक्क भन्ने छु होइन, भन्ने छैन भाइहरूकै मुखबाट सुन्नु तपाईँहरू होइन। बब्बाल छ ठाउँ होइन, अलिकति रोकिने ठाउँ पनि पो रहेन रहेछ, अरिने ठाउँ पनि छैन। नेपालको झन्डा त अति अड्काउँछ है, बी केयरफुल। ट्रेक यस्तो दामी छ होइन, तपाईँले देख्नै सक्नुहुन्छ। यहाँ अलिकति ठाउँ रहेछ। अन्त भाइ लौरेको बारेमा केही भन्ने अरे?
मजा आइरहेछ।
लौरेको उकालो यत्रो रहेछ है, तलै लौरो छोड्नु लगाएर बिस्तारै जाउँ है। लास्टै खतरनाक खालको रोड छ, अन्त पर्दैन।
आउनु हाम्रो
अब कति माथि छ भाइ? उकालो कति छ? ओइ अगाडि जानुहोस् तपाईँ पनि, हिँड्नु अगाडि। सङ्गीत प्रेमी भएपछि यस्तो दुःख पनि गर्नुपर्छ साथी। नेचर लभर, म्युजिक लभर, अनि अर्को चाहिँ दामी खालको होइन। अब यो ट्रेल हिँड्दाखेरि क्या लागेको भनेको यो अलिकति वेदरले हामीलाई साथ दिएन अहिले चाहिँ राइट now हेर्ने हो भने। अन्त लागेको भए होइन कस्तो चाहिँ भ्यूहरू देख्थ्यो होला। अन्त अझ एक्साइटेड भएर होइन अगाडि के होला क्युरियोसिटी बढ्थ्यो जस्तो लाग्थ्यो लाउँछ। तर अब हामी त मेन लेभल अहिले तपाईँको 32-33 सय त छौँ। बिरुदो देख्दा त डरै लाउने कि। अन्त यस्तो छ, तपाईँहरू कोही आउन चाहनुहुन्छ भने होइन ओभर थिङ्करहरूको लागि चाहिँ एकदमै गुड प्लेस रहेछ, मलाई त्यस्तो लाग्यो पर्सनली। तपाईँले जाउँ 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 बसेर फेरि पुग्दैन। यहाँ खाना खान थाल्यो भने तपाईँको हावा खान थाल्यो भने भरे खाना खान पाइँदैन होइन। हामी गलेको मात्र हो, थाकेको होइन। अगाडि जाँदै छौँ, हाम्रो गन्तव्य टाढै छ। हिउँलाई यसरी टेकेर हिँड्दैछौँ। खुसी पनि मान्नुपर्छ कतै कतै होइन। बाटोहरू अलिकति यो ट्रेललाई राम्रो बनाउनु सक्यो भने राम्रै हुन्छ कि जस्तो लाउँछ मलाई कता कता। अब चाहिँ साह्रै साह्रै उकालो छैन होला। हजुर अगाडि उकालो छ। ओ my God, what the हुने हो नि त होइन। ट्रेकिङको मजा तपाईँहरूले त कति धेरैले जनाले त मालिङ्गो पनि देख्नु भएको छैन होला है। मैले पनि एकदमै कम देखिरहेको हुन्थेँ। टेम्के आउँदा त मालिङ्गो पाउँछ होइन त, टेम्केमा मालिङ्गो पाउँछ होइन। नेपालको झन्डा बोकेर देशको माया, सङ्गीत प्रेम। के हो बे यो? त्यो माथिको उहरू डाँडा के भयो? गाह्रो भयो? कारण बिस्तारै बाइक मिलाएको पो हो। अन्त तर अहिले मैले ठ्याक्कै हाम्रो माया नानालाई चाहिँ एकदमै धेरै सम्झेको छु यो कुरा देखाउँदै है। तपाईँले दिनुभएको बोतल अझै स्टिल हामीसँगै छ र सुरक्षित पनि छ भन्न रुचाउँछु। र यो आम्मामा हेर्नु न, झन्डा मात्र देखेको छ त्यहाँ, त्यो बाटो रहेछ है भनेर। यो चाहिँ के हो सानो सानो चाहिँ भाइ मालिङ्गो नै हो। बाटो अलिकति बनाउने बेला भएछ यहाँ, निकै गाह्रो छ यहाँ होइन। ट्रेल तपाईँहरूको राम्रो बनाउनु छ भने अब धेरै उकालो छैन होला। यसको सुन्दर। ओ my God, कस्तो चिसो यो तलबाट हावा कस्तो मिठो आउँदैछ। स्वर्ग हेर्ने हो गाइज भन्थे, तपाईँको राम्रो दिन खुलेको भए। ल अब चाहिँ नसकिँदो रहेछ अन्त कि यो क्यामेरा चाहिँ राख्छु कि गरौँ हौ, गर्दै हिँड्दाखेरि है राम्रो पनि हुन्छ। हिउँ छ है हजुर,
बिस्तार ठाउँ छोडेर आउँछ, हिँड्नु चाहिँ पर्छ कि।
गाह्रो छ तर तर हिँड्न चाहिँ पर्यो। अघि नै। ओहो, उखु साल्पा त यस्तो रहेछ नि त ट्रेल त। एउटा खालको ऊर्जा पनि छ होइन, महसुस गलेको पनि हल्का भएछ। ल अब चाहिँ धेरै नै भयो होइन, यही समयमा भेटौँला। लास्टमा हिउँ हेर्नु ल, जाँदैछु। दुईजना गयो त अगाडि, ठिक छ, भेट भइहाल्छ नि। सिलुचुङ सर त सँगै भेट भयो भने भइगयो नि। यो हेर्नु न, खै रेड पान्डाको पाइला है, पाउने रहेछ ल। यो भर्खरकै हो, भर्खर भर्खरै है हिँडेको यो। हेर्नु न, हिउँको बाटो छ साल्पा सिलुचुङ। तर हामी जस्तै अझै चाहिँ त्यो भाइ र बहिनी पनि हुनुहुँदो रहेछ क्या साथीहरू है। गएको छ गएको छ, दुईजना मात्र कपाल हुनुहुन्छ क्यारे। अति बबाल। केही भन्न सके त यो नेचरको यो उसलाई हजुर भन्नु त उकालो सकिन अब। हिउँ पग्लिँदै गरेको रहेछ, यो लौरेको माथि होला, टप होला नाइ। अति बबाल छ है ठाउँ चाहिँ। अन्त यस्तो गरेर आइपुगेछ हामी त। आम्मा हो, हल्का विक भयो, तर यो चाहिँ बडीमालिकामा हिउँ पर्छ नै होला है, यहाँ पनि पर्दो नै रहेछ। र ठाउँहरू पनि एकदमै राम्रो छ यहाँ। खै अब सक्यो भने यो ठाउँलाई पनि यसो हेर्न पर्छ है। बालेन दाई के बनाएको?
के हो यो? यहाँ हेर्नु नि, यहाँ मल भइसक्यो यार हामी त।
मल ठडियो त हौ।
अबै लामा पाक्लो कि झन् पन्जा भिजेर नि दादा।
भाइ कस्तो लागिरहेछ अब यो ठाउँको बारेमा के है?
रमाइलो दादा, बेटर।
हिउँै हिउँ छ। हामी माथि हो कि तल हो? यतै हो, मलाई पनि तलै हो जस्तो लाग्यो, यही साइड।
कस्तो मजा आउँछ।
त्यही भएर म नछुको। हेर्नु हात पनि खोलेको छैन, यति गरेको चाहिँ। स्विजरल्यान्ड, स्विजरल्यान्डै भेट्छ।
यहाँ के
स्विजरल्यान्ड
यहाँ यस्तो छ के रहेछ नि त्यहाँ त दादा
राइट, पानी छ। स्विजरल्यान्ड होइन त यो?
हो दादा।
स्विजरल्यान्डमा कहाँ यस्तो होला है?
छैन
यतापट्टि यस्तो फाँट होइन, अनि उतापट्टि रुखहरू, के को रुखहरू, गुराँस के होला सबै?
गुराँस होइन होला, त्यो सल्लाह होला नि,
सल्लाह लोड सल्लाह होला नि त है,
होइन दादा?
हजुर सल्लाह जस्तो होला।
लोड सल्लाह होला नि त क्यान्सरको औषधि। जाउँ, के लेख्न थाल्नुभएको है? ठाउँ चाहिँ यस्तो दामी छ है, हिउँ छ, के गर्नु,
यो पानीको त
हिउँ छ।
अति मान्छे हिँडेछ है, अस्ति नआउँछु भएको बुझ्नु।
के हो त हजुर यो?
भन्दा सिँढी छ भने
किन?
हेर्नु त कसम
ओइ अति बल छ नि। यता हेर्नु न, यस्तै यता हेऱ्यो त्यतै, जता हेरे पनि पूर्वै रमाइलो भन्थ्यो हो रहेछ।
जता हेरे पनि हजुर
झन्डै उता पर्देकोमा
यो पाखा हिँडेको हो के हेर्नु दादा, यो हेर्नु।
मृग खरायो खरायो खराई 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 हो कि
हो र अनि कहाँ यस्तो चिसोमा खरायो हुन्छ
यत्रो चिसो हिँड्छ र खरा
खराई हो क्या त्यो? के हो त्यो?
त्यो भालुहरू होला नि।
कहाँ त्यत्रो सानो भालुको हुन्छ? यता माछा उता रहेछ
अहिले नि पान्डा क्या भालु भन्दा अर्को
पान्डा। हाब्रे हेर्नु नि के हो यो, यत्रो धेरै गएको छ यार।
होला नि यो।
पछ्याउँदै जाउँ।
वा होइन।
यो हाब्रे नै हो, रेड पान्डा नै हो है यो। हेर्नु त कति छ कति
ओहो, यता त नछिर्ने यार तर।
हो, ड्याम ड्याम रहेछ त।
मलाई छोडिदिने
दिँदैन
पदमको डाइले के
दिँदैन होला, लडिन्छ कि क्या हो?
तर यता दादा
ल मैले भ्लग अफ गरेँ है।
हामी सही बाटो हिँड्दैछौँ नि।
हो
को नि त
सही त सही छ यार ठाउँ त। तपाईँहरूलाई यो ठाउँ कस्तो लाग्यो? हामीले झन् यो हिउँ होइन खेल्न त सकिँदैन, अब हिजो नै खेल्दा खेल्दा रहर पुग्यो, अलिअलि खेल्यौँ। अन्त आज अब दामी चाहिँ दामी फिल भइरहेछ। हिजो परेको है, आज पनि पर्छ कि जस्तो पो लाग्दैछ। यसरी त हो भने त साल्पा सिलिचुङ कसरी चढ्ने, भोलि कसरी, आज कसरी साल्पा पुग्ने, भोलि कसरी सिलिचुङ चढ्ने भन्ने कुरा हो नि त। तर हामी हिँड्न चाहिँ हिँडिरहेछौँ होइन, स्टिल अहिले पनि हामी खत्रै हिँडिरहेछौँ जस्तो लाग्छ क्या। अन्त हेरौँ कहाँसम्म पुगिन्छ, कहाँसम्म के हुन्छ होइन, we don't know. तर जाँदैछौँ, यो पाइला पछ्याउँदै जाँदैछौँ होइन। हामीभन्दा अगाडि एकजना साथी अनि अर्कोजना बहिनी जाँदै हुनुहुन्थ्यो। अन्त तर हामी त के हो के हो नि हौ यार, उहाँहरूले झन् खतरा देख्नु पाउनुभयो होला है। हेट हिउँ नै हिउँ छ, यो चिसोले हामीलाई मार्छ कि मार्दैन होला भन्ने कुरा हो क्या। यदि खुल्थ्यो भने म ड्रोन चाहिँ उडाउँथेँ, यहाँ उडाउने प्रयत्न गर्थेँ। भाइ ठाउँ हेर्नु न, अगाडि जानु जानु ल एकचोटि भन्नु कस्तो लागिरहेछ यो ट्रेक?
रमाइलो रमाइलो छ है, ल रमाइलो छ है। यो हिउँ झरेर होइन अहिले चाहिँ हामीलाई साह्रो रमाइलो भएको छ, तर अलिअलि चिप्लो त चिप्लो भएको छ, तर पनि रमाइलो त रमाइलो आइरहेको छ।
ल भाइ के भन्ने
अरू बेला आउँदा नि रमाइलो हुन्छ, तर खुल्ला हुनुपर्छ, खुल्ला हुन्छ नि त अरू बेला त।
हो? खुल्ला आज खुल्ला भएको भए कस्तो हुन्छ होला है, डबल मजा आउँथ्यो होला है।
आज
जाउँ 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 जाउँ, यस्तो राम्रो राम्रो हिउँ नबिगारौँ, दामी छ यार। हुन्छ नि, चस्मा नलाए पनि चस्मा लगाएको फिल भइरहेछ होइन। टोपी चाहिँ लाउनै पर्ने रहेछ होइन, अति चिसो छ, अति चिसो छ। तपाईँहरूको यहाँ आउँदै हुनुहुन्छ भने प्लिज लाउनु होला टोपी झापझुप, अनि आनन्दले हिँड्नु होला। यो टाइपको चिसो एकदमै हुँदो रहेछ। पछि गर्मीमा चाहिँ कस्तो हुन्छ हो होइन, थाहा छैन, तर जाडोमा चाहिँ तपाईँको हदै हुँदो रहेछ चिसो। फटाइ फटाइ काम गर्छ केही नि होइन गाई चाहिँ छोड्नु त।
ए नहान्नु नहान्नु,
तर आफ्नो झार्नु चाहिँ नजाने जस्तो लाग्यो।
एकछिन एकछिन हो त्यसरी नै झार्ने। तपाईँ भ्लग गर्दै अगाडि यहाँबाट
ल उता लाग्यो कि होइन, स्वर्ग आइपुग्यो भनेर क्या। अन्त दामी छ ठाउँ, हेर्नुहोस् जतै ततै हिउँै हिउँ छ होइन। अन्त अरू के भन्नु र, यो छाना हेर्नु न, छाना सबै तपाईँको सेतो बनाइदिएको छ क्या परसम्म पनि। हेर्नु न कस्तो दामी होला त है।
के हो नि हौ ठाउँहरू त हाइट तपाईँहरूले देख्न सक्नुहुन्छ, यता देख्न सक्नुहुन्छ। यो कुन धाप हो? मयु कि मेरुङ धाप रे यो भाइ?
म यो
म के धाप रे? राधाप,
लाग्थ्यो होला लगभग लाग्छ।
राधाप हेर्नु नि अब कस्तो चलिरहेछ बादल सर बगाएर। टक्क हामी चाहिँ फेरि यो ढुङ्गामा, हामी त झन्डै हरायौँ हो।
के ठाउँ त दादा,
मेरो नेपालको झन्डा पनि एउटा हरायो भने, राइट, एउटा नेपालको झन्डा नि हरायो क्या मेरो त। अन्त कहाँ गाह्रै छ त।
के ठाउँ दादा?
वेदर खतरा छ, ठाउँ पनि बब्बाल छ। हाम्रो ट्रेक यस्तै छ। के भनिदिने हो पार्टी हेलो साथी, के भन्ने हो?
अब गन्तव्य नजिकिँदैछ, खुसी लागिरहेछ। बाटोहरू पनि यस्तो लभली लभली हुन्छ।
कति घन्टामा पुगेला जस्तो छ त साल्पा?
अब खै 2-3 घन्टा लाग्छ भन्दैछ। यस्तै हिँडाइले त हामी खै साढे एक घन्टामा पुग्छ।
हामी खतरा हिँड्दैछौँ
ल ल जाँदैछौँ हामी होइन, कन्टिन्यू नै छ। अहिले फेरि गिटार पनि मलाई थमाउनु भएको छ। एउटा झोला कहाँ, एउटा झोला अरे, एउटा ऊ कहाँ झारिहालेँ झन्डा। एक गाडी त झारेको थिएँ, टिप्न गएको भेटेँ। पछि त कहाँ हो कहाँ खोज्न आएको पनि भेटिएन। ठिकै छ, एक एकवटा झन्डा छँदैछ भइगयो होइन। त्यो सबभन्दा ठुलो कुरा। र हामी एज स्टिल जाँदै नै छौँ। बाटोहरू अब के कस्तो छ यस्तै छ, बिस्तारै जाँदैछौँ। उहाँ हेर्नु त, राइट हेर्नु न, राइट हराइयो भने कहाँ हराइयो हराइयो, राइट कुनै बनाएको होला है मुन्दुमकै। अब केही लेख्नु खोजेको होला, अलिकति सिन राम्रो छैन। अन्त यो ठाउँमा आइपुग्यौँ हामी अहिले होइन। निकै नै टाइम भन्दा पनि अब निकै नै हिँड्यो आज चाहिँ। अन्त यो होमस्टे हो कि गोड स्टे हो कि के हो, पुरा अन्धकार छ। हामी कहाँसम्म पुग्छौँ होला त आज? साल्पा नै पुग्ने भन्ने हिसाबले चाहिँ हिँडेको हो। पुगे त हुन्थ्यो यार। ल जाउँ ल। साल्पा विकास ब्याङ्क लिमिटेड दिक्तेल खोटाङ मुनु परमारमा तपाईँलाई हार्दिक स्वागत छ। रेड पान्डा, त्यो चाहिँ खुसी लाग्यो है। हाब्रेलाई बचाउनुपर्छ। कस्तो लागिरहेछ त?
खतरा लागिरहेको
रमाइलो अझै 30-35 किलोमिटर लाग्छ भन्छ यहाँदेखि पुग्न यार।
लाग्दैन होला। अगाडिको दृश्य हेर्नु नि होइन।
भोलि हेर्नु न, डर लाग्छ। भूत नआउनु पर्ने।
यहाँ चाहिँ कसम हरर फिल्महरू बनायो भने त बब्बाल जान्छ होला है। सिन क्या कति छ त? त्यो गन्तव्य ठिक ठिकै छ। अहिले हामी जाँदैनछौँ। हामीलाई 2 घन्टा पनि लाउँदैन होला अब, मलाई त्यस्तो लाउँछ। त्यति भयो भने त ठिकै टाइममा पुगिन्छ। बस्न पाइयो भने त आनन्द हुन्छ यार। बस्न पुगेन भने त फेरि गाह्रै होला नि होइन। ल कहाँ हो कहाँ हो क्या, टाइम छ छनु त 5 बज्यो होला बज्न त, तर आइपुग्न चाहिँ पुग्यो। गर्मी पनि त्यत्तिकै। यो बाटो हेर्नु न, फेरि यस्तै कन्टिन्यू छ क्या अगाडि पनि। कस्तो ओह्रालो छ हेर्नु न, अवस्था नाजुक छ माथि यहाँ
नाजुक छ हजुर, नाजुक भयो आज त नाजुकै भयो अवस्था यार।
नाजुक। ल
भगवान्
हलचल हुँदैन के हो?
गइरहेको छ भोलि। हेर्नु त, यी मकै हालेको थियो अघि भोर, मैले चाहिँ बचाएर ल्याएको उँधोबाट डस्टबिन छ र त्यो डस्टबिन छैन रहेछ, मकै यहाँ चाहिँ।
मेरो त पछि चक्लेटको खोल्छ।
ल रक्सी कहाँ पुग्यो भाइ, हाँसिदिएर। र अहिले चाहिँ हामी है। कहाँ भन्ने कहाँ भन्ने यस्तो हेरौँ यी देख्न सक्नुहुन्छ तपाईँहरूले। ल यो साइडबाट निस्किँदैछ बाटो हिँड्दैछौँ हामी रातारात। अन्त नेपालको झन्डा चाहिँ हिँड्नु छोडेको छैन, भालुको खतरा हुनसक्छ भनेर भाइहरूलाई यसो हल्ला त्यो दिनैपर्छ भन्ने जस्तो लाग्यो मलाई चाहिँ होइन। अब छ जस्तो चाहिँ लागेन, तर दिउँसो भएको चाहिँ वान अफ the best रहेछ। अस्ति परेको हिउँ अहिलेसम्म स्टिल यस्तो छ भनेपछि
ए हुन्छ, ढोका खोलिदिनुहोस् न आमा।
ल गुणै हुन्छ। अन्त ल फाइनल्ली आइपुग्यौँ हामी पनि टक्क।
झन्डा।
ओके होइन के भयो?
घर त हाम्रो बुढी गएर हेर्नु न। अन्त
अब
छैन नि डरै।
हिउँ पो रहेछ यो त, बेड होला बना त। अन्त
कोही त
ल खराब भएछ, कसरी बस्ने त हामी? तर आएको चाहिँ त आउनु छोड्नु हुँदैन है। अन्त
रम्बुन।
यो हालमा आइपुगेको छ। यो त राख्नु न, टक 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 कहाँ राख्नु?
चखेबाटै आउनु भएको रहेछ नि तपाईँहरू।
चखिया होइन, अन्त चखियाबाट होइन आमा, हामी तपाईँको तल के अरे त्यो बलौटे भन्ज्याङबाट आइपुगेको।
ए
अन्त आज चाहिँ हिउँै हिउँले हिउँै हिउँले तर्रो पेलो क्या।
हेरेर थाहा पनि थाहा पाइरहेको छु म त।
अन्त त्यही पनि आइपुग्यौँ।
यो बुदियालबाट आउने, बुदियालबाट आउने अनि चोखिया हुँदै आउनु त भर्खर खुट्टा टेक्दै थाहा पाइहाल्छ।
कति अलमोस्ट हामी 45,000 फुट चाहिँ हिँड्यौँ क्या, स्टेप चाहिँ टक्क हिँड्यौँ र आइपुग्यो गन्तव्य। अब यहाँदेखि धेरै टाढा छैन होला है आमा? सिलिचुङ कति टाढा हो यहाँदेखि आमा?
सिलिन्छ त 2 घन्टै लाग्छ,
अनि साल्पा पोखरी यहीँ होइन त? अब 15 मिनट।
15 मिनट जति लाग्छ।
हामी त आमा हराएर बिचमा उता सोलुतिर झर्नेतिर पो झर्दै गरेको हामी त।
तिम्रो एक्सपिरियन्स कस्तो भयो ओभरअल?
राइट, लास्ट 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 आइपुग्यो।
लास्ट ल। अन्त भाइ के छ?
हजुर दादा, ठिकै छ।
भाइ बहिनी पनि आउनुभएको।
अन्त हामी चाहिँ यहाँनिर साल्पा हाम्रो
अब पढ
आमाको होटेलको नाम भनेको
कान्छी शेर्पेनी आमाकोमा आइपुग्यौँ।
मोटो मोटेल उडेर यस्तो बिजोग त भइरहेछ नत्र भए त राम्रो बस्ने ठाउँ।
मुन्दुङ होटेल हो। हावाले अलिकति गरेछ, हावा र पानीले है। यहाँनिर तपाईँको टक्क हिउँ झरिरहेछ,
तर आमाले अब टक्क आमाले पकाउनु भएको मिठो छ जस्तो लाग्दैछ साँच्चै।
मिठो छ आमा। म त हात, तर हात होइन सकिँदैन होला यार।
हातले नै खाउँ आमा कि हातले खास त हातले नै हो, हातले नै हो।
हातले दिनु, त्यसो भए पानी मन तातो दिन्छु है।
हुन्छ आमा, चिसैले हुन्छ आमा, बरु भरे धुने चाहिँ मन तातो बनाइन आमा।
त्यसो भए